Scared to leave her all alone. She got time.
काठमाडौँको महाकाल भन्ने ठाउँबाट यहाँहरू सबैलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ हाम्रो किचनबाट सुरु हुन्छ। मैले उठेर हल्का पुसअप हानेर आइसकेको छु अनि हिजो बेसरी बुताको बङ्गुरको मासुको सेकुवा खाएर हल्का अप्ठ्यारो भइसकेको थियो, तर फाइनल्ली अहिले चाहिँ ठिक भइरहेछ। बिहानै उठेर सिङमा चाहिँ पूजा गर्न गइसक्नुभयो, सोना एलम्बरलाई उठाउनु गएको छ। अनि यहाँबाट आजको दिनको सुरुवात हुन्छ। भाइ हाम्रो भर्खर उठिरहेछ। गुड मर्निङ भाइ।
मर्निङ हो।
भएको चाहिँ मास सोनाले उठायो। हिजो मामा अलि एक्साइट भइराख्नु भएको थियो तपाईँहरूले देख्नुभएको भिडियोमा।
एक्साइट रमाइलोको लागि
अनि आज चाहिँ मामाको हल्का टाउकोमा ह्याङओभर भइरहेछ, रक्सी त खानुभयो होइन तै पनि।
गर्दा त होइन, त्यस्तो केही होइन, यो नर्मल हो।
मामा दसैँ अब फेरि भोलि विजय दशमीको लागि रिहर्सल कि रिहर्सल प्र्याक्टिस गर्नु लाग्नु भएको छ।
अलिक कराएर
रिहर्सल गर्नुहुन्छ त भोलि पनि दोहोरी गर्ने?
छ त्यति चाहिँ रिहर्सल के त्यत्तिकै भइरहेछ माइन्डले।
रिहर्सल हो, रिहर्सल।
ए त्यस्तै समथिङ के भन्नु।
भोलि ह्याप्पी दसैँ।
रिहर्सल है।
भोलिको लागि फेरि इन्टरटेन गर्नुको लागि मामा रिहर्सल गर्ने रे। भाइले उता स्पेलिङ सिकाउँदैछ रिहर्सलको। यहाँ एक लिटर पानीमा ग्रिन टी भिजाइरहेछ, जुन चाहिँ अहिले हामी एकछिनमा खान्छौँ। नेपाल आएपछि 3 पटक ममिताले फोन गरिसक्यो, मैले एक पटक पनि फोन गरेको छैन। सो आज चाहिँ म उसलाई फोन गर्ने सोचिरहेको छु, किनभने उसलाई मात्रै फोन गर्न लाउन अन्याय हुन्छ।
दामी हुन्छ।
आज मामाले खाना बनाउँदै हुनुहुन्छ, सेङमा भर्खरै आइपुग्नु भयो तलबाट।
सेकमा कम्मरमा हात लगाइरहेको छ।
एलम्बर र सोना यहाँ बसिरहेछ।
So something about your sponsorship, please.
पैसा रेडी भइसकेको छ। सेन 1000 रुपियाँ जुनियरहरूलाई भोलि टिका लगाइदिने प्लान छ। धेरै टाइम पछाडि 1000 रुपियाँको पैसा टच गर्नु पाइरहेछ मैले। कटकटे।
त्यसो भए
यो चाहिँ के हो?
च्याउको सुपमा
च्याउको सुप,
यो च्याउ
त्यो पकाएर जतिखेर पनि खाने कि
मसरुमको सुप। हिजो हामीले धेरै मासु खायो, सो आज चाहिँ हेल्थ कन्सियस भएर ब्रोकाउली, च्याउ अनि
च्याउ खाने।
बेजी
अचार होइन सलाद खाँदैछौँ।
लप्सीको अचार अनि लप्सीको अचार।
मेरो सेङमाले यहाँ लप्सीको अचार बनाइसक्नुभयो। यो सब
मासु नि हो, यो मासु पनि हो नि।
यो कति टेस्ट हुन्छ।
ब्रोकाउली भात
ए मामा चाहिँ बङ्गुरको मासु खाने रे, कौलीसँग ब्रकौलीसँग के अरे बन्दासँग।
मामाले बनाउनु भएको, अनि मसरुम सुप चाहिँ सेङमाले हो,
मसरुम सुप मामाले हो,
मामै हो सबै।
मामाले मसरुम सुप।
मामा कुक हुनुहुन्छ।
सोनाले के बनायो?
सर्भ
कुक साहब
पस्कियो,
गर्दैछु मैले।
चाहिँ फेरि पोक खाने रे,
सोनाले पस्कियो होइन, सेङमाले लप्सीको अचार बनाउनु भयो।
कुक साहबले पोक खाने रे। कहाँ हो मामाको?
यो के पढ्नुकै छैन यसमा
अहिले ठ्याक्कै दिउँसोको आजको 12 बज्न लागिसकेको छ। आजको हाम्रो आफ्टर फुलपाती होइन, आज अष्टमी होइन, अष्टमीको
आज अष्टमी है, अष्टमी नि।
खाना।
कुकुरलाई चाहिँ खासमा टाउको काटेर अझ नि बनाइदिने बेला भयो है, टाउको छ।
जुनियर कहाँ गयो? जुनियर भाइ खाना खाना आऊ, नखाने तिमी खाना?
हजुर, अहिले हुन्छ, खाऊँ न थोरै।
खाना नखाने? ओ यो मेरो भात हो होइन, एउटा मेरो अचार।
ल आऊ ल खान्छ यति। मान्छे मिठो छैन?
मिठो रहेछ।
अहिले भर्खरै मैले लम्बर भाइले घुमी घुमी भन्ने नेपाली म्युजिक रहेछ, विपिन कार्की भएको एकदमै मास्टरपिस म्युजिक, भिडियो वाइज त्यहाँको सबै सिनेमाटोग्राफरको काम अनि त्यसपछि त्यो भिडियोमा देखाएको सिक्वेन्सको क्रिएटिभिटीहरू एकदम दामी लाग्यो, नेक्स्ट लेभल। नेपालमा पनि यस्तो दामी गीतको भिडियो बनाउँदो रहेछ।
You regret it all too much. Just wait.
अहिले त यो बाटो राम्रो छ नि भन्छ, उता तेन्जिङ चोक पञ्चवटी
काठमाडौँमा बाइकहरू चाहिँ टन्नै बढेछ है यो बाटोमा, कि मान्छे बढेको हो?
होइन, यस्तो उकालोमा कसरी गाडी लैजान्छ?
अनि यस्तोमा अनि लागिहाल्छ नि, यो त के हो र त?
कोही उसले इन्जिनले तान्ने
यहाँ चाहिँ पुरै उकालो छ
यो त के होइन, कस्तो कस्तो उकालो छ अनि यो त नर्मल हो।
हो र पुरै। अहिले ठ्याक्कै कपन गुम्बाको साइडमा उकालोमा जानु लागिरहेछ।
अँ
गाडीको आवाज चाहिँ लास्टै धेरै क्या। टाइममा मामा र स्याङमासँग रमाइलो छ आजको यो टाइम चाहिँ, खुसी लागिरहेछ। र गाडीको आवाजहरू चाहिँ लास्टै क्या, लास्टै रिस उठ्ने। अब हामी यहाँबाट जान्छौँ मन्दिर।
बन्द रहेछ चाबी।
खोइ ए
ऊ
ए दिउँसो
त्यो
कस्तो राम्रो थियो नि।
मात्रै हो खुला, जानु लागेको थियो, बन्द रहेछ।
अँ बन्द रहेछ अहिलेलाई,
अँ बस्ने उनी छ क्या, हामी त बसेको थियौँ उता।
अब फेरि यतैबाट जानुपर्ने भयो नि त।
बिहान मात्रै खुल्छ होला कि।
अँ
म आउँदैछु मामा, लड्दिनँ।
लड्छ है उता।
मलाई याद छ, म पहिला काठमाडौँमा यहाँनिर बस्दाखेरि म यो बाटोबाट यहाँ धेरै यति धेरै उकालो थियो, अनि म यहाँबाट हुक र ट्र्याक सुट लगाएर जगिङ गर्न यो बाटोबाट आउने गरेको थिएँ। मलाई याद छ पहिला यहाँ पनि एउटा बाटो थियो, अनि कोही कोही बेला चाहिँ म छिटो आएको बेला यहाँबाट आउँथेँ। सो त्यो बाटो चाहिँ अझै रहेछ यहाँनिर। अनि अहिले चाहिँ यहाँ के रिसोर्ट रहेछ बनिरहेको रहेछ।
पनि यस्तो राम्रो देख्दैन।
ए अँ देखेँ देखेँ, त्यहाँ अलिअलि त्यो रुखको साइडको लाइटमा देखेँ।
त्यो चाहिँ जामतेम गुम्बा हो, माथि नै गयो भने राम्रो छ। साथी फुर्सदमा गइ नै हुने हो। त्यो देखाउने चिन्ने उतलको बत्ती ऊ जस्तो क्या, त्यो त होइन होला हौ,
हो यहाँनिर एउटा हामी सिग्नल देख्न सक्छौँ। I guess त्यो चाहिँ एयरपोर्टको सिग्नल हुनसक्छ, बट एक्ज्याक्टली I don't know.
के के हो पनि। तल पनि छ, त्यो त गाउँ जस्तो पाखा जस्तो देखाएको।
के अरे मामा त्यो
के बत्ती हो भन्छु मैले, ठ्याक्कै मुखमा आएन, प्लेन नै दुइटा।
हो? ठिकै। काठमाडौँमा पनि हर दिन प्लेन चलिरहेको छ।
तर यो त बत्ती नै हो कि केही
त्यहाँ भर्खर एउटा गयो, कुन चाहिँ त्यो अघिको?
केही लाइट नै हो जस्तै नि त्यही। अँ
ए I guess एयरपोर्टको सिग्नल होला सायद होइन, त्यो अर्को ठाउँमा छ माथि छुट्टै अलग्गै हो कि त्यो तारा हो त्यो?
केही हुनुपर्छ नि। म तारा हो कि नि भन्छु, सिग्नल हो कि नि भन्छु अन्त।
तारा त त्यस्तो नहुनु पर्ने होइन है। एप्रोक्सिमेट आफ्टर वान डिकेट यो ठाउँमा आउँदाखेरि चाहिँ पहिलाको जस्तो पनि लागिरहेछ, अर्कै पनि लागिरहेछ, but I have no idea के भन्ने, तर मैले फिल गरिरहेको छु त्यो कुरा। आनन्द पनि लागिरहेछ, पुरानो दिनहरूको यादहरू पनि आइरहेछ। यो टाइम यसरी स्पेन्ड गर्न पाउँदा चाहिँ म धेरै खुसी छु। Thank God for everything.
To find where she belongs. Her mother's scared to leave her all alone. But she got time and she knows what to figure out. This ain't in a dream, a place where it seems that love will come.
हिँड्दै यता पुगिसकेको छौँ
Don't stay.
दसैँमा टिका लाउनुको लागि अनि खानको लागि। फाइनल्ली आजको दिन पनि सकिएको छ। अनि आजको दिनको समराइज गर्नुपर्दाखेरि नेक्स्ट लेभल एक्सपिरियन्स भयो। अनि म अहिले ठ्याक्कै बेडमा आइसकेँ, अब सुत्नुपर्छ। आज चाहिँ म निन्द्रा पुऱ्याउँछु। यहाँबाट आजको दिनको अनि यहाँबाट आजको दिनको सुरुवात हुन्छ।